ट्र्याकमा एकजना नेपालीले फोहोर फालेर नेपालको नाम रोशन गर्न सफल हुनुभएछ हैन। एउटा क्वेसन गर्छु तपाईहरुलाई हैन, हाम्रो देशको नेताहरूलाई यति विकास गर्न कति वर्ष लाग्ला? Hello guys, welcome back to my new video. अनि आज चाहिँ मौसम एकदम बवाल भएको छ क्या टोकियोमा हैन। अनि भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, एकदम बवाल मजा आउँछ हैन। मजा आउने गरी देखाउँछु म तपाईहरुलाई हैन। अनि आज चाहिँ 2 दिन पछाडि बल्ल घाम लागेको छ के टोकियोमा। शुक्रबार पनि पानी पर्यो, शनिबार पनि पानी पर्यो हैन। अनि ट्याक्क अनि आज चाहिँ म भर्खर रुमबाट निस्केँ, पुरै दारी सारी काटेर चिल्लो भएको छ हैन। जापान आएको धेरै पनि भएको छैन, नामहरू पनि केही थाहा छैन कि त्यति राम्रो, अनि कहाँ जाने के गर्ने म आफै कन्फ्युज छु क्या। अनि यत्तिकै ऱ्यान्डमली हिँड्न नि एकदम बवाल मजा आउँछ हैन। अनि नयाँ नयाँ सरप्राइज हुन्छ नि त यो ठाउँमा हेरेर जानुभन्दा, गुगलमा हेरेर अलरेडी प्लान बनाएर जानुभन्दा ऱ्यान्डमली घुम्न एकदम बवाल मजा आउँछ। त्यहाँको सरप्राइज मलाई पनि मजा आउँछ, तपाईँहरूलाई पनि मजा आउँछ हैन। अस्ति चाहिँ म मिस्टेक ट्रेन चढेर हराएको थिएँ क्या, यताउता यताउता गर्दा गर्दै दिमाग खराब भएर। आज चाहिँ म त्यस्तो गर्दिनँ, किनभने एकचोटि गल्ती गरिसकेपछि त्यो गल्ती गर्नुहुन्न भन्ने म थाहा भइसक्छ हैन, सिकिन्छ नि त गल्तीबाट। अनि आज चाहिँ मैले के प्लान गरिरहेको छु भने, हामी अब नेपालमा त बसको लास्ट सिटमा बस्छौँ नि त, आज म ट्रेनको लास्टमा बस्नेवाला छु क्या। कस्तो हुँदो रहेछ, कस्तो फिल हुँदो रहेछ हेरौँ न पछाडि बसेर हैन। गाइज मैले चाहिँ टिकट काटेर भित्र छिरिसकेँ, 180 को टिकट लाग्यो हैन। जान चाहिँ म 4-5 वटा स्टेसन मात्रै जान्छु, धेरै उता जान पनि पैसा छैन हैन। आज चाहिँ भिडभाड अलि धेरै छ, आज आइतबार बिदा पनि हो हैन, भिडभाड चाहिँ खत्रै छ आज। फेरि ठ्याक्कै स्टेसन आइपुगेँ म चाहिँ हैन। स्टेसनको पनि लास्ट भागमा आएको क्या, ट्रेन पछाडिबाट चढ्छु भनेर कस्तो हुँदो रहेछ भनेर हेरौँ भनेर हैन। ल यताबाट यता यो भागमा बस्छु कि म ट्रेनको चाहिँ, अनि यताबाट ट्रेन आउँछ अहिले। अनि अस्ति चाहिँ यहाँ ट्रेनको ट्र्याकमा एकजना नेपालीले फोहोर फालेर नेपालको नाम रोशन गर्न सफल हुनुभएछ हैन। रेलवे ट्र्याकमा चाहिँ एकजना नेपालीले फोहोर फालेर उहाँ अरेस्ट हुनुभएछ हैन। त्यस्तो काम चाहिँ नगरौँ होला गाइज, किनभने हामी भनेको यो देशमा एउटा पाहुना मात्रै हो हैन। हामीले त्यस्तो उटपट्याङ गऱ्यो भने नेपालीहरूले अरू मान्छेहरूले के सिक्ने हामीबाट, त्यो कुराको चाहिँ एकदम ध्यान राख्नुपर्छ हैन। अनि हामी भनेको अब जबसम्म हाम्रो भिजा हुन्छ तबसम्म मात्रै हामी यो देशमा बस्ने हो, त्यसपछि त आफ्नै देश फर्किनु पर्ने हुन्छ। आफ्नो देशमा पनि अब यो मान्छेले उटपट्याङ गरेर आएको, फट्याङ गरेर आएको भन्ने फेरि नेपालमा पनि त्यस्तो नहोस्, नेपालको पनि अब नामलाई रेपुटेसनलाई नघटाउँ होला हैन। मेरो चाहिँ विचार त्यो हो, तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ एक लाइक हान्न चाहिँ नबिर्सिनु होला हैन। खाली खाली छ अहिले चाहिँ, अनि उता उता अरू अरू स्टेसनहरूमा चाहिँ एकदम प्याक होला, किनभने आज आइतबार पनि हो, सब फ्री हुन्छन्, निस्किन्छन् हैन। त्यही भएर हेरौँ न, मेरो चाहिँ रेल आइसक्यो, अब रेलभित्र चढौँ है त। फाइनली एक्जिट लिएँ मैले चाहिँ, 180 रुपियाँ सिद्धो। अब अर्को टिकट काट्नुपर्ने हुन्छ जाँदाखेरि। मैले चाहिँ त्यो स्वाइप कार्ड, त्यो कार्डवाला कार्ड चाहिँ बनाएको छैन हैन। अनि काम सुरु हुँदैछ बल्ल, अनि काम नभइकन त्यो मेरो खासै आवश्यक छैन, त्यही भएर मैले बनाइनँ हैन। अस्ति पनि म यो बाटो आएको थिएँ, त्यही भएर आज मलाई अलि यो बाटो अलिक फ्रेन्डली लागिरहेछ। अब यहाँबाट तल जानुपर्ने हुन्छ। बागमती खोला हो क्या? बागमती खोला हो क्या अरे क्या? क्या हराभरा छ क्या यस्तो सिटी पनि, यति माथि अग्लो छ हैन। के भन्ने अब, वा उता भन्ने होला नि, अरू त केही आउँदैन भन्नलाई हैन गाइज। ठ्याक्कै यो नहरको काम चाहिँ म के हो तपाईँहरूलाई भनिदिउँ। अस्ति मैले एकजनाले सोधेको थिएँ यो नहरको काम चाहिँ के हो भन्दाखेरि सुनामीहरू आउँदाखेरि चाहिँ त्यसले कन्ट्रोल गर्छ अरे क्या। समुद्रको पानीभित्र छिर्न आँट्यो भने चाहिँ नहरबाट कटान गरेर अनि सिटीलाई बचाउनको लागि यस्तो नहरहरू डेभलप गरे अरे क्या। Mind blowing. ए यताबाट क्या दामी फाउन्टेन देख्दो रहेछ ल गाइस। ओहो यस्तो बवाल रहेछ ल। यो घरहरू चाहिँ ठ्याक्कै न्यु रोडतिरको पुरानो घरहरू जस्तै देखिँदो रहेछ है हेर्दाखेरि चाहिँ। जापान हो गाइस, जापान। पोहोर परारसम्म धुलो गालामा लागेको धुलो पनि सफा गर्न नसक्ने म अहिले जापानको टोकियोको सबैभन्दा फेमस ठाउँमा छु यार, Shibuya. Oh my god, I can't believe. किस्मतले कहाँदेखि कहाँसम्म पुर्याउँदो रहेछ गाइज। ओहो हो। एउटा क्वेसन गर्छु तपाईँहरूलाई होइन, हाम्रो देशको नेताहरूलाई यति विकास गर्न कति वर्ष लाग्ला? दाजु तपाईँहरू एक बात बताइहाल्नुहोस्, अब हाम्रो देशको नेताहरूलाई यति विकास गर्न कति वर्ष लाग्ला? कसले राम्रो एन्सर दिन्छ है त? तपाईँहरूलाई थाहा होला होइन, जापान एकदम धेरै भूकम्प आउने ठाउँ। अनि यदि अहिले यो ठाउँमा भूकम्प आयो भने मलाई के हुन्छ होला? डर लाग्यो गाइज मलाई त, म सक्दिनँ। भोटे दाईहरूको विकास हेर्नु गाइज, जापानको सिबुया जुन चाहिँ विश्वको सबैभन्दा पपुलर सिटीहरू मध्येमा एउटा पनि हो होइन। यहाँ आउन चाहिँ मान्छेहरूको, हरेक देशको मान्छेहरूको चाहिँ एउटा ड्रिम हुन्छ क्या, यो टोकियो आउने, सिबुया घुम्ने होइन। अनि अहिले चाहिँ म त्यही ठाउँमा छु, तपाईँहरूलाई कस्तो फिल भइरहेछ होइन, अनि के कमेन्ट गर्न चाहनुहुन्छ ट्याक्क कमेन्ट गर्नु होला होइन। र भिड पनि एकदम बवाल छ है। यहाँ भिड हुनुको एउटा मेन रिजन चाहिँ के हो भन्दा यहाँ एउटा कुकुरको शालिग छ, त्यो हेर्न चाहिँ मान्छेहरू विश्वभरिको कुना कुनादेखि आउँदो रहेछन् क्या। यही हो, यही कुकुरको शालिग हेर्न आउँदा, यही कुकुरको शालिग हेर्न हो मान्छेहरू पुरै विश्वको कुना कुनादेखि हेर्न आउने होइन। अनि यसको बारेमा चाहिँ के छ तपाईँहरू विकिपिडिया गरेर सर्च गर्नु होला, गुगल गर्नु होला, च्याट जिपिटी गर्नु होला होइन। अनि त्यहाँबाट ठ्याक्कै थाहा हुन्छ। अनि यो ठाउँमा धेरै जस्तो भिड हुने फरेनरहरू, अनि बाहिर फरेनरहरू नै धेरै आउने हो, बाहिर कन्ट्रीको मान्छेहरू होइन। अनि यहाँ आउने, घुम्ने, अनि इन्जोय गर्ने, आफ्नो पैसा उडाउने होइन। अब आफू त यही देशमा अब एज अ स्टुडेन्ट आएको छु होइन, जे होस् रमाइलो भइरहेछ। म पनि अब बाहिरैबाट आउने मान्छे हो। हरेकचोटि यो जेब्रा क्रसिङ खुल्दा चाहिँ यति नै मान्छे हुन्छन् क्या। ओए गाइज क्या खतरा पार्क रहेछ क्या। यो भिडभाडमा त मेरो कान पाकिसक्यो भने। विकसित देशको चाल मालै अर्को हुन्छ क्या। अब पार्कमा जान नि लिफ्ट चढेर जानु पाइन्छ, हेर्नु त रमाइलो। यहीँ माथि छ पार्क चाहिँ यस्तो टाइपको छ। पार्क भन्दा नि अलि मोडर्न पार्क हो क्या। जहाँ गए नि म जति काम भयो नि, जति बिजी भयो नि घुम्न चाहिँ छोड्दिनँ है। घुम्न चाहिँ मेरो एउटा रगमा छ घुमाइ चाहिँ, एक ठाउँमा बस्न पनि सक्दिनँ होइन। 2 दिन पानी पऱ्यो, रुममा बस्यो, यस्तो कहाँ जाउँ कहाँ जाउँ भएर हेत्तेरी कस्तो बानी लाग्यो मलाई। उता कन्सर्ट लागिरहेको रहेछ, अनि त्यो रेस्टुरेन्टको मान्छेहरू चाहिँ यस्तो बाँड्दै रहेछन् क्या। अनि मलाई चाहिँ गर्मी भइरहेको थियो, प्लस पोइन्ट फाइदा भयो क्या, यसो हावा टक्क हम्किन, घाम सेक्न होइन। धन्यवाद भन्न चाहन्छु। क्या भिन्टेज गाडी छ यार। पहिला पहिला मुभीहरूतिर देखिन्थ्यो यो गाडी चाहिँ होइन, आज चाहिँ मैले रियलमा देख्नु पाएँ क्या। ल हेर्नु त यस्तो बवाल। यो चाहिँ भिन्टेज कार रहेछ, भिन्टेज भ्यान। भिन्टेज भ्यानमा चाहिँ अब एउटा क्याफे ओपन गरेर होइन बिजनेस गरिरहेछन्। नेपालमा पनि यस्तो गर्न पाए त बवाल पैसा कमाइन्थ्यो होला, बवाल फेमस भइन्थ्यो होला होइन। अनि यस्तो यस्तो बिजनेस स्ट्राटेजीहरू बोकेर नेपाल गएर इन्भेस्ट गर्ने भने चाहिँ बवाल बवाल पैसा कमाइन्छ गाइज होइन। ट्रेन चढ्ने ठाउँमा यति भिड हुन्छ गाइज। म चाहिँ यहाँबाट अर्को स्टेसन जानु लाग्यो गाइज। जापान सफा मात्रै छैन, फोहोर पनि छ, देख्न सक्नुहुन्छ होइन। हरेक ठाउँमा सफा हुन्छ भन्ने जरुरी पनि छैन। यस्तो बवाल बवाल घर छ गाइज यार। एउटा घर चाहिँ चाहिन्छ, त्यसैको लागि पनि म दुःख गर्न यहाँ विदेशमा आएको हो होइन। नेपालमा चाहिँ एउटा घर चाहिन्छ, मेरो आफ्नो घर त्यति गतिलो छैन। नेपालमै बसेर एउटा घर बनाउनलाई थुप्रै पैसा कमाउनु पर्छ होइन। त्यति एउटा घर बनाउने पैसा र ऋण तिर्ने पैसा मात्रै पाएँ भने, कमाइयो भने पनि म नेपाल फर्किने नै हो होइन। बल्ल बाइक पसल देखेँ गाइज मैले जापानमा आएर टक्क।
बाइकहरू छ यता चाहिँ, बाइक पसल रहेछ। धेरै दिन पछाडि बाइक देखायो यार। आमामा, बाइक चलाउनु कस्तो रमाइलो लागिरह, कस्तो मन लागिरहेको हुन्छ बाइक चलाउन होइन। यहाँ त के हो भने बाइक चलाउन पनि धेरै फर्मालिटीहरू पुरा गर्नुपर्छ, धेरै कानुनहरू हुन्छ होइन आफआफ्नै। अब सकेछ भने पछाडि ल्याउँला, तर यो देशमा गाडी बाइकहरू केही किन्दिनँ म होइन, त्यति धेरै खर्च गर्ने मन पनि छैन। गाइज अघि नको त्यो भिडभाड पनि देखियो, अहिलेको यो शान्त पनि देखियो होइन। देशको नेपालको जुनसुकै ठाउँमा पनि होइन यस्तो यो हरियाली या शान्त या छहारी हुन्छ नि, त्यस्तो भयो भने चाहिँ गर्मी महिनामा अब धेरै गर्मी सहनु पर्दैन। यस्तोमा आएर बस्दा टाइम स्पेन्ड गर्दाखेरि एकदम धेरै फाइदा हुन्छ सबैलाई होइन। यहाँ कस्तो राम्रो मन्दिर पनि रहेछ गाइज, यो चाहिँ जापानिजहरूको मन्दिर होला सायद।